उहाँले हिँड्ने बेलामा दाँतमा क्रङ्ग बज्छ नि त्यो ढुङ्गा, त्यस्तो अवस्था उहाँ आफैले सिर्जना गर्नुभयो। एउटा निजी सचिवलाई त्यो जरुरी थिएन। फेरि सारा अहिले देशको सम्पूर्ण शक्तिले विरोध गरेको छ। त्यो विरोध गरेको हिसाबले त जो नियुक्ति खाएको उसले म खाँदिनँ भनेर भनिसक्नुपर्ने हो, यदि नैतिकता भएको भए। त्यो पनि देखिएको छैन।
छैन।
यद्यपि आउने सरकारले त्यसको बारेमा डिसिजन त गर्ला।
हजुर,
अब तपाईँको नयाँ सरकार बन्दैछ र जे अपेक्षा साथ जनताले मत दिए, मैले सुरुमा भने नि न्यायालयमा तपाईँको समयमा न्याय हुँदैन, सबै बेठिक छन् भन्ने होइन, ठिक मान्छे पनि छन्, तर त्यो यस्तो कार्यशैली बनेको छ नि ढिला गरे पनि हुन्छ भन्ने कार्यशैली बनाएको छ। त्यसपछि ब्युरोक्रेसीमा राजनीतिक परिवर्तन भयो तर कार्यशैलीमा परिवर्तन भएन। संवैधानिक निकायहरू त अब राजनीतिक भर्ती केन्द्र नेताका नजिक भएपछि पुग्यो। यस्तो खालको त्यो संरचनाहरू बनेको छ नि, गाँजिएको हैसियत आउने सरकारले राख्छ, राख्न त, तर त्यो हैसियत अनुसार काम गर्छ कि गर्दैन भन्ने पनि प्रश्न छ। यद्यपि गर्छ सरकारले भन्ने जुन विश्वास गरिएको छ, यदि गरेन भने त उही सरकारलाई असफल बनाउने तिनै तत्त्व हुन्छन्।
पक्कै कुरा।
त्योतर्फ सरकारले गर्नुपर्ने के के?
यो हरेक काम गर्दा चाहिँ यो फ्रेज वाइज गर्नुपर्छ। एक नम्बरमा महत्त्वपूर्ण कुरा हो। फ्रेज वाइज काम भयो भने यी सब कुराहरूलाई चाहिँ ठेगान लगाउन सक्ने यो सरकारको उसमा आउँछ, जिम्मेवारीमा आउँछ। त्यसपछि के छ भने यो देश बिग्रिनुको अर्को दोस्रो महत्त्वपूर्ण काम खराबी चाहिँ के छ भन्दाखेरि यति धेरै पार्टीहरू छन् देशमा। अब अहिले निर्वाचनमा मात्रै 140 भन्दा बढी पार्टीहरू दर्ता भएका छन् र त्यसमा राष्ट्रिय पार्टी भनेको जम्मा 5वटा मात्रै भइरहेछ। भनेपछि यहाँ राजनीतिक दलहरूले खोल्ने पार्टी त एउटा किराना पसल अथवा एउटा चाहिँ चिया पसल जस्तै रहेछ नि त हजुर।